नमस्कार दर्शक, मान्छेहरूले भन्ने गरेका छन् नि, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भने चाहिँ आज मैले पनि त्यही कुरा सुनेर 84 वसन्त पार गरिसकेका एकजना त्यस्ता व्यक्तिलाई लिएर आएको छु। उहाँ सूर्योदय नगरपालिका पुरानो बजारमा बस्नुहुन्छ र उहाँसँग मिठा तिता मिठा कुराहरू गर्ने नै छु, रसिला कुराहरू गर्ने छु, सङ्गीतका कुराहरू गर्ने नै छु। सुरु गरौँ उहाँसँगको रसिलो कुराकानी। आए उहाँको हार्मोनियम, पुरानो हार्मोनियम पनि भाइ प्रदीपले लिएर आउँदैछ। उहाँले यो हार्मोनियम बजाउँदै अब उहिलेका कुराहरू सुरु गर्ने नै छन् र सँगसँगै सङ्गीतका पनि कुराहरू गर्ने नै छु। र हाम्रो कार्यक्रम सुरु हुन आँटेको छ, मजाले हेर्नु होला है साथीहरू। नरनारायण प्रधानज्यू। र यो हार्मोनियम बजाउन कहिलेदेखि सुरु गर्नुभयो तपाईँले?
यो हार्मोनियम 2013 सालदेखि सुरु गरेको।
2013 साल। ए भनेपछि तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
मैले 84।
84 वर्षमा हुनुहुन्छ। 84 वर्षको उमेरमा पनि तपाईँ अहिले यति तन्दुरुस्त तरिकाले गीत गाइराख्नु भएको छ, बाजा बजाइराख्नु भएको छ, यति ठुलो समाजमा पनि आफ्नो then दिइराख्नु भएको छ, समाजलाई सघाइराख्नु भएको छ, एउटा यो टोलकै गहनाको रूपमा पनि हुनुहुन्छ। र यो तपाईँको यो जीवनको एउटा पाटो सङ्गीत थियो भने अर्को पाटो के थियो, के गर्नुहुन्थ्यो योभन्दा पहिलेको जीवन कसरी सुरु गर्नुभयो तपाईँले?
पहिलाको जीवन भनेको अब बाटोघाटो धेरै राम्रो थिएन, सब घोडाकै व्यवहार थियो, सबैले घोडा पाल्नु पर्थ्यो। त्यस्तै खुसी घोडाबाट बोकाएको माल सामान बेचेर लिएर मङ्गलबारे अथवा कहाँ कहाँदेखि समालबुङ, अब जहाँ जहाँबाट जान्छ पहाडी क्षेत्रको, त्यहीँबाट सुर्ती ल्याउने, त्यहीँबाट कोदो ल्याउने, त्यहीँबाट नै अब चामल ल्याउने, विभिन्न कुराहरू संसारबाट नै। त संसारै ठुलो केन्द्र पनि हो त्यतिखेरको बेलामा।
यहाँ जस्तो तपाईँ बसेको क्षेत्र फिक्कल, पहिला त्यसलाई फिक्कल भनिन्थ्यो, अहिले सूर्योदय नगरपालिका भएको छ। अब यो क्षेत्रको चाहिँ कति जति जानुहुन्थ्यो तपाईँहरू?
यो क्षेत्र फिक्कल बजारको भन्नुभएको,
फिक्कल, यो क्षेत्र फिक्कल नयाँ बजार,
फिक्कल नयाँ बजारमा अब ठुलो हाट भनेको यहाँको पशुपति, अलिकति सानो हाट भनेको फिक्कल, त्योभन्दा पनि सानो भनेको आइतबारे।
त्यहाँका मान्छेहरू यो सामान लिन तल जान्थे।
सबै नै जानु पर्ने चाहिँ तलै, र विशेष अलिकति इन्डियाको माल ल्याउनु पर्दा चाहिँ सुकिया सिमाना,
ए त्यसरी ल्याउनुहुन्थ्यो।
सुकिया सिमानामै त्यो सिमाना निकै जक्सन।
ए के ल्याउँथ्यो सिमानाबाट चाहिँ?
यताबाट आलु लाने, अब आलु बेच्ने, उताबाट यसै नुनहरू, अब प्रायः चिजहरू 4 आना मुनको भन्सार लाग्थ्यो आलुको।
लुगाफाटा होला।
पछि बढाएर जब विनेश्वरीले पनि सानो यहाँ गाडी कुदायो, त्यतिखेरको बेलामा चाहिँ द्वाना टिकट लिन्थ्यो। 8 आनामा द्वाना टिकट र छानाको भरमा मान्छेले खाएर हिँड्नु पर्थ्यो त्यो बेलामा। अब फिक्कलबाट सिमाना पुर्याएको रोजगारी गर्ने नै हो भनेदेखि 2 रुपियाँ 8 आना। अब 2 रुपियाँ 8 आनामा तपाईँको त्यो टिकट काट्नु पऱ्यो पशुपतिमा घोडाको, द्वाना गइगयो, एउटा घोडा बराबर 8 आना खर्च पाउँथ्यो मान्छेले। 2 रुपियाँ 8 आना रोज थियो त्यो बेलामा।
ए 2 रुपियाँ 8 आना रोजमा चाहिँ।
माथिबाट आएको 2 रुपियाँ मात्रै, सिमानाबाट जब 2 मन भारी बोकेर फिक्कल आउँदा 2 रुपियाँ, जाँदा 2 रुपियाँ 8 आना।
ए अनि तपाईँहरूको खर्च कति हुन्थ्यो त?
खर्च तपाईँको त्यतिखेर निकै हाँस उठ्दो हुन्छ। अहिले केटाकेटीले भन्यो भने पत्याउँदैन नि त, पत्याउँदैन। 3 रुपियाँको 5.5 सेर चामल आउँथ्यो, 3 रुपियाँको। त्यति नै हिसाब गर्नुपर्छ। एउटा घोडा अब कसैको घोडा अब 3-4वटा घोडा पनि नसक्ने व्यक्तिहरूले 3-4वटा घोडा मेरो पनि लगिदेऊ भन्दा 8 आना 8 आना 8 आना आउँथ्यो त्यो बेलामा। अनि सिमाना पुर्याउँदा 2 रुपियाँ 8 आना, 8 आना चाहिँ घोडा धनीले 2 रुपियाँ पाउने, घोडा खिप्नेवालाले 8 आना। घोडा एकजनाको मात्रै त्यो समालबुङ, सिरवा, तर्पत, नयाँ बजार, गोर्खे, अब त्यतिखेर चकमक चाहिँ गोर्खे पनि थियो, बुधबारको दिन लाग्थ्यो। नयाँ बजार बजार थिएन, गोर्खेमै हो सबभन्दा टप। त्यहाँनिर राम्रो देहातको मान्छे आएर त्यहीँ कोदो चामल मकै किन्ने, कुरुवाले भरेर है अल्ला सल्लाहको चलन थिएन। फेरि फिकलमा चाहिँ चामल चाहिँ तौलेर बेच्ने अथवा कुरुवाले बेच्नु पऱ्यो भने एक कुरुवालाई यसो काटेर काट्दाखेरि चाहिँ ठ्याक्कै आधी किलो हुने, आधी सेर, त्यो चलन थियो।
अन्त त्यति बेला तपाईँहरूले के बाटोमा हिँड्दा रमाइलो गर्नुहुन्थ्यो कि के त्यस्ता कुराहरू कुनै छ कि?
रमाइलो अहिले हेर्दाखेरि जात्रा नै हुने रहेछ। अहिले हेर्दाखेरि बाँसको डन्ठीको छाता, पानी नपर्दा घोडामाथि सिउरेर राख्यो, अनि पानी पर्दा निकाल्नु पर्ने त्यो बाँसको डन्ठी त्यो जहाँ घोडी अड्किने त्यहाँ चाहिँ ट्याक्कै भाँचिहाल्ने। अब त्यो जात्रै भनौँ न, अब त्यस्तो थियो। अनि अब त्यो कता समातेर ओढ्नु, त्यो कालको विचित्र हुन्थ्यो। अनि हाँस्यो, मेरो त गएछ नि डन्ठी भन्यो। अनि आउँथ्यो छाता बनाउने मधेसीहरू, डन्ठी चाहिँ फेरिदिन्थ्यो त्यो बेलामा।
ए
फिक्कलै बजार भनौँ भने पनि तपाईँको अब समयकालको राम्रै हो, यति लामो बजार थिएन, कोही ठाउँमा सिस्नो गाडीहरू पनि थियो यहाँ। अनि सम्पूर्ण व्यक्तिहरू औरत मान्छेहरू चाहिँ खुर्मी बोकेर आउँथ्यो यहाँ, सानो सानो खुर्मी कम्मरमा, अनि घुमाउने। अब त्यो किसिम हुँदा हुँदा चाहिँ पछिबाट पञ्चायतकाल आइसकेपछि चाहिँ अलिकति खुर्मीको व्यवस्था गर्यो। तपाईँहरू यस्तो हतियार बोकेर बजारमा नआउनुहोस् भनेर चाहिँ सूचना गर्दा अनि खुर्मी बोक्नु छोड्यो।
तपाईँहरूको मनोरञ्जन भन्ने के थियो त्यति बेला?
मनोरञ्जन भन्ने हाम्रो बाँसुरी अनि मादल, दुखी तबला, हार्मोनियम, कुनै व्रत तीर्थ हुँदाखेरि डाक्थ्यो अलिक जान्ने मान्छेहरूलाई, हँसाउने मान्छे चाहिएको त्यो बेलामा।
के भनेर हँसाउनुहुन्थ्यो तपाईँहरूले?
अब त्यतिखेर अब यस्तो फिल्महरू त यहाँ थिएन, अनि रेडियोहरू टिभीहरू भन्ने नामै अब थिँदै थिएन। अनि हास्य कलाहरू,
कस्तो खालको कला प्रस्तुत गर्नु?
मान्छेलाई कसरी उट्याङ गर्दा मान्छे हाँस्छ अथवा कस्तो किसिमको पोसाक लगाएर मान्छेलाई देखाउनु पर्ने हो। लोग्ने मान्छे आइमे बनेर नाच्नु पर्थ्यो। यसैले सरासर अहिलेको जस्तो आइमे नै नाच्दैन थियो। लोग्ने मान्छेलाई चाहिँ आइमे बनाएर चटक्क नचाउँदाखेरि त्यसै पनि हाँसो त उहिले पनि हुन्थ्यो। र अहिले पनि प्रायः लोग्ने मान्छेलाई आइमे बनाएर नाच्दा हाँस्नु त हाँस्छै हाँस्छ, अलिक उठाङ मतलब अलिक नहुलो खालको बनाएर यसरी नाटकहरू यताउता गर्थ्यो, बाजा गाजा बजाउँथ्यो।
त्यस
अब अहिलेसम्म अलिअलि हातले लाग्दैछ, अब लटपटिन थाल्यो, अब समयले पनि होला।
अब तपाईँको त अब दाजुभाइ पनि दुईजना पनि सङ्गीतमै छिरेका मान्छेहरू होइन, अब उहाँहरू पनि हुनुहुन्न होइन, उहाँहरूको सम्झनामा केही भन्न चाहनुहुन्छ?
विष्णुबहादुर चाहिँ अब जहाँसम्म दुःख लाग्छ मरेर गएपछि नआउने रहेछ, झलक झलक सम्झना आउँछ। अब दाजुभाइ हामी तिन भाइ थियौँ, जेठा माइला कान्छा, अब म कान्छा छु। अनि अलिकति मन पनि झस्किन्छ, आखिर गएपछि नआउने रहेछ। हे भगवान्,
कुनै हँसिलो जस्तो हँसाउने कुरोहरू भएको तपाईँहरू तिनजना दाजुभाइहरू त्यस्तो कुनै छ?
आहा, तिन दाजुभाइ नै भन्दैन थियो नि यहाँ, यस्तो कमी काम एकदम अनुहार बनाउनु पर्छ कि अब बाजा गाजा के लिनुपर्छ, ट्याक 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 लिइसकेपछि ठुलो दाजुले हार्मोनियम, म बाँसुरी, माल दाजु टुकी तबला या मादल लिइसकेपछि हामीलाई दाजुभाइ हो कि न के हो थाहै हुँदैन। यस्तो कमीको एकदम कमी पनि पुरै छ भने
तिनजना पुग्थ्यो। ए सबैभन्दा धेरै कमिक कसले गर्नुहुन्थ्यो?
हाम्रो माल दाजु
के कस्तो खालको कमिक गर्नुहुन्थ्यो?
उहाँ अलिकति समयकालमै अलिकति बाहिर गएकोले गर्दा पश्चिमतिर जानुभएछ। पछिबाट 10-11 वर्ष पछाडि आउँदाखेरि अलिकति उनाउ नाच पश्चिमको, त्यो पश्चिमको मादललाई भुल्चाङ भुल्चाङ पर्ने नाचहरू अनि पश्चिमी गीतहरू ल्याउँदाखेरि अब हामीले त्यो नसुनेको त्यो भाका पनि थाहा थिएन। अनि फेरि खुत्रुक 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 उफ्रेर त्यो यहाँ थिएन। अनि अलिक उनाउ भयो त्यो रमन्टी उसलाई आयो, मजा भयो सबैलाई, त्यसैमा लय लागेर अनि त्यही नाटकमा राम्रो भयो।
जेठा दाइ पनि त नाच्नु त हुन्थ्यो नि होइन, मादल बजाउनु?
जेठ दाइ उसलाई एकदम आइमेको स्वर पनि आउने, सानो स्वर, अनि बोलाकी सोलाकी लगाएर कुनै कुनै यस्तो रत्यलीहरू यताउता हुँदा आइमे बनेर गएपछि नचिन्ने नचिन्ने आइमे बनेर चट्ट पस्यो, कुहायो आयो।
अच्छा,
अनि पुरा नाकमा बुलाकीहरू लगाएर ठिक्क भएर सानो स्वरले बोल्ने। अनि हामी पनि भाउजू भाउजू भन्नु पर्थ्यो हामीले। हामी चाहिँ केटाकेटी यस्तो यस्तो भाउजू भाउजू भन्दै भन्थ्यौँ। अनि कहाँ बस्ने के बस्ने भनेर औलातले सोध्थ्यो। अनि यही मालो बस्ने हो नि, चिन्नु भएन भन्यो अरे। अनि उसलाई छोडिदिन्थ्यो, हामी छोडिदिन्थ्यो। मजाले सानो स्वर, फेसन लुगा लगाइ त्यही खालको छ, मजासँगले सँगिने सँगिने खेल्ने, त्यो रत्योलीमा मजासँगले गर्ने भरे भरे। अनि चाल पाएपछि मरिमरि हाँस्ने अनि खेल्ने नि, त्यसले भक्कु खेल्ने यस्तो छ।
तपाईँहरूको त एउटा कथा पनि छ नि यो काँक्रा चोर्न गएको,
त्यो चौथीको त अब के भन्नु, चौथीले चाहिँ अब त्यतिखेरको बेलामा चौथी खेल्नु त गइयो, अब थुप्रै थियो नि बजारमा सबैजना।
त्यो पनि भनिदिनु न।
चौथी खेल्न जाँदा काँक्रा साँक्रा काखीमा बोक्यो अरे। हाम्रो मालदाले चाहिँ काखीमा बोकेको दुईवटा यसरी च्यापेछ, यी माथि नै स्कुलको छेउमा त्यो तार लगाएको रहेछ, यस्तो खालको मोटो खालको तार लगाएको छ त्यहाँ ठिक्क ठाउँमा।
कहाँनिर आउँदा नि?
उसलाई तारको याद भएन, हामी सलासुलुसँगले हिँडिहाल्यौँ। अनि त्यो घरको मान्छेले ह्या हुँ गरेपछि डरले भाग्ने हुँदा खराब फुत्त फालो भन्दा यहाँ झुन्डेछ नि, झुन्डेछ भने त्यहाँदेखि घिची घिची भइगएछ मान्छे। अनि आएन त मान्छे के हो भनेको, जाँदा त पिले त बुझेको छैन, हे भन्दा पिल्छेछ। अनि 3-4 दिन सकेन नि बोल्नु, आफ्नो ओजनले आफै तारमा परेको। त्यो खाडी पहिलोको खाडी पनि यस्तो व्यवस्थित थिएन नि त्यो बेलामा। खाडी चाहिँ खन्यो माथिबाट बाँसको लगाएको रहेछ ड्याम्मैसँगले, प्रायः त्यस्तै थियो नि सबैतिर नै। अनि बाँसको टाटी बाँस लगाएको रहेछ ट्याप्पैसँगले। अनि एकजना गमरङ्ग परिगएछ हो, एकजना परेपछि अनि माल दाजु पछि पछि रहेछ, त्यसले पनि भनेन रहेछ। अनि माल दाजु पछि भएको हामी पनि लस्करै गएको, त्यही बाटो पर यही ठाउँमा
काँक्रा चोर्नु।
छेउ पर निकै मजाकै काँक्राहरू। त्यसले प्लाट गरेर गएछ। आहा, यहाँ त अलिकति ऊ रहेछ, खतरा रहेछ भन्ने हो त, माल दाजु नपर्ने। ऊ चाहिँ पडाक्क गरेर चाहिँ फड्को मारिहालेछ त्यो बाँसको उसमा। अनि माल दाजु गममै पसी गएछ, ठुलो गहिरो चाहिँ रहेन रहेछ, अनि त्यही 4 फिट बराबरको रहेछ, हप्पा पसेछ। उसले पनि भन्नुपर्ने लत त लागिरहेको छैन, फट्टै गएछ। उसले नभनेपछि अर्को गयो, अर्को पनि गममै पर्ने भयो। आहा, गुनै गु भएर तपाईँको त्यतिखेर त अचम्म छ त। बाबुरामहरू पनि छ त्यो बेलामा त्यो खेलमा चाहिँ। अनि पछिबाट त डरलाग्दो भएपछि हामीले थाहा पायौँ। थाहा पाएपछि हल्ला गऱ्यौँ, है यहाँ चाहिँ यस्तो रहेछ त, कस्तो नबनेको भनेर हामी 3-4 जना भनौँ न, हामी चाहिँ त्यो बाटो गएनौँ। भरे 3-4 जना चाहिँ सबै गुनै गु गुनै गु भएर त्यहाँदेखि अब कहाँ पानी कहाँ पाउने र, अहिले यहाँ फेरि कैयाको कुवामा गएर त्यहाँबाट धोएर त्यो दिन चौथी नै खेल्यो। त्यस्तो त्यस्तो चाहिँ भएको यहाँ।
तपाईँको बाल्यकालमा एउटा त्यो ब्याट्रीको कुरा पनि आउँछ नि, त्यो ब्याट्री
बस ब्याट्री कुराहरू त मेरो के भने नि, म पनि अलिकति अचम्म नि, सानैदेखि यता यता चुलबुल स्कुल पढ्दा त जैनेको यहाँकोमा ब्याट्री त्यो रेडियो ल्याएको थियो, ग्याममा रहेछ र अलकतले मरेको हुँदो रहेछ त्यो। मैले फेला पारिहालेँ, माथि स्कुलको छेउमा बास गरेको थियो। अनि ल्याएर ढ्याप्पै राखेकोले त फ्याँकेको रहेछ। अनि सट्ट निकालेको अलकत्र टाँसेको ड्याममा रहेछ।
यता फर्केर जाउँ कुरा।
अनि त्यहाँबाट अलकत्र टाँसिरहेको रहेछ। मैले त्यो केटाकेटी अब सबै स्कुले केटाकेटीहरू थियो, एकदम गान भजन गराउने, अब ब्याट्री भने नदेखेको मान्छे सट्टै यत्रो लाभले चाहिँ मैले च्यातेर त्यो अलकत्र राखेको पेटमा चाहिँ बोकेँ। त्यो चाहिँ सबै स्कुलको समय राखेर व्यवहारको दिन थियो, यहाँ भान्सा गर्थ्यो।
अनि अब यसको छुट्टी भएर आएपछि जेठी तोरीले सुनुक्क लिपलाप यसो गर्दै रहेछ भान्सा, भात खानु छोडेर अलिअलि आगो कुलुलु बलिरहेको रहेछ। मेरो पर यसो गरेर त्यसलाई कस्तो रहेछ यो भनेर आगोमा यसो लगाएँ कि लगाउँदा एकछिन त टप भयो। त्यहाँदेखि बोलेपछि त ठुलै पो बोलेको त वार्दै धेरै बोलेपछि आत्तिएर फ्ल्याटै फ्याँक्ने भएको, एक प्लाट चाहिँ यहाँ लागिहाल्यो। आच्छा आच्छा भन्यो मलाई अब त ए के गरेको यस्तो क्या हो भन्दा निभाएछ मेरो आँखा चाहिँ के हो, मेरो आँखा अब कति पोल्यो के भयो आमा आँखा, अब आँखा चाहिँ ला कान्छाको त आँखा फुटेछ क्या हो, के ल्याएको यो के हो थाहा थिएन होला कत्रो भनेर। अनि फेरि दाजुले बजारमा ल्याएको, यो सानै अवस्थाको कुरा हो। अनि दाजु आएछ, अनि त्यही जैने कैयालाई नै सोध्नु गएछ दाइ, हाम्रो भाइको त यहाँ अलगो त गाउँमै टाँसिएछ हो, त्यस्तो उस्तोहरू भएर एउटा आँखा त फुट्यो होला, अब निक्लिँदैन के गर्नु भनेर सोधेछ। त्यो निक्लिहाल्छ, नरिवलको तेल लगाइदेऊ न, नरिवलको तेल लगाएपछि निक्लिन्छ भनेर त्यहाँदेखि दाइले फेरि नरिवलको तेल ल्याएर लगाइदिएछ। एकछिन पछाडि त्यो निक्ल्यो, आँखा चाहिँ फुटेन रहेछ, मर्ने चान्स चाहिँ बचाएँ। मेरो त्यस्तो चाहिँ भएको छ सानो हुँदा।
सानो छुकछुक गर्दा भनौँ न। ए यस्ता रमाइला कुराहरू त धेरै नै अब छन् होला अब यो होइन।
होइन, अब यस्तो यो चाहिँ परेको कुरा नि हजुर, आफूलाई परेको कुरा त अब बरु त्यस्तो त्यस्तो चाहिँ भयो, तर पनि अब दुःख लेखेको रहेछ। अहिले 84 वर्ष पुग्यो, साधारण भनौँ न यताउता यसो त्यसो बाजा गाजाहरू प्रायः म बाँसुरी बजाउने हो।
साह्रै मिठो बाँसुरीको धुन सुन्यो। अब यो बाँसुरी बाहेक अरू के के बजाउनुहुन्छ? तपाईँ त धेरै सङ्गीतको आहार हुनुहुन्छ।
हार्मोनियम त हार्मोनियम रेकर्डिङ बजाउँछ।
हार्मोनियम बजाउँछु, त्यो केसियो बजाउँछु।
केसीबाट एउटा गीत सुनाउनु त तपाईँको।
प्रथम ब्रह्माणी, द्वितीय महेश्वरी, प्रथम ब्रह्माणी, द्वितीय महेश्वरी, तृतीय महाकुमारी मा चतुर्थ वैष्णवी, तृतीय महाकुमारी मा चतुर्थ वैष्णवी, जय भैरव गणेशपति तलेजु भगवान माता, जय भैरव गणेशपति तलेजु भगवान लास्टमा टिका बिचमा भैरवना, ठाउँ ठाउँ अष्टमी टिका बिचमा भैरवना, भक्तपुर ग्राम नगर तोहे चण्डी कालिका, भक्तपुर ग्राम नगर तोहे चण्डी कालिका, जय भैरव गणेश बलि कलिज भगवानी माता, जय भैरव गणेश बलि कलिज भगवानी माता, जय भैरव गणेश बलि कलिज भगवानी माता, जय भैरव गणेश बलि।
हस्, धन्यवाद। यो यस्तो मिठो भन्दै हार्मोनियमसँग तपाईँको गला पनि साह्रै सुन्दर लाग्यो मलाई चाहिँ। सङ्गीतको लागि त अब एक्लैले त हुन्थेन, एउटा मादल बजाउनु चाहिन्थ्यो, एउटा नाच्ने पनि चाहिन्थ्यो होला। कलाकारहरूको जमातमा त धेरै मान्छेहरू हुनु पर्यो नि त। त्यसमा तपाईँहरूको साथीहरू चाहिँ को को थिए त्यति बेला?
मेरो ब्याचमा भीमसेन दाई, एउटा इन्द्रु, डम्बर, यी सबै थियो।
अहिले चाहिँ हुनुहुन्न?
अहिले उहाँहरू हुनुहुन्न, भीमसेन दाई छ। तर भीमसेन दाईलाई बजाएको यो त्यतिखेरको बेलामा सिकेको चाहिँ के थियो भनेदेखि यो पहिला सरे सरे रातो तेरे भन्ने एउटा हिन्दी गीत थियो, त्यो बेलामा सबैले सिकेको। अनि पर पुरो गर्छ इन्द्र पनि डम्बर पनि, अब भीमसेन दाईहरू पनि सबैले बाँसुरी ल्याएको दार्जिलिङबाट। अनि त्यहाँदेखि आएर कहाँको टोकिदिइहालेछ भीमसेन दाईले नि, अब राम्रो बाँसुरी नि, अब
कसले चाहिँ बजेन भनेर?
यस्तो चिरिक पार्छ नि त पहिला पहिला।
मिल्दैन मिल्दै मिलेन। अनि त्यहाँदेखि डम्बर आएर इन्द्रको बजाएछ सारी सारी रातो तेरे भने त्यो लय नै घुम्नु नसकेको तेरिको लय म बजाउँदिनँ। अनि इन्द्रलाई छोडेछ। इन्द्रलाई अलिअलि आउँदै पनि थियो, राम्रै फिलिङ आउँदै थियो। अनि त्यो मान्छे एक दिन गाडीमा कता चढ्दाखेरि अगाडिको दुईवटा दाँत फ्लत्तै खुस्किगयो, इन्द्रको खुस्किगएछ। अनि त्रास सुन्नेर आयो, म त मऱ्यो। अनि त्यतिखेर दबाई पानी गरेर त्यसको दाँत लगाएको थियो दुइटा अगाडि। अनि त्यो अगाडिको दुइटा दाँत लगाउँदा त्यसले पनि पापा पापा मात्रै छोडिदिइहाल्यो। अब जब लाखे नाच सुरुहरू भयो, मलाई आउने भयो। आउने भएपछि अनि अहिले पनि भन्छ मलाई बाँसुरी हो, तपाईँको बाँसुरी कानैमा छ नि भन्यो। अब म पाएको भएँ, अब पाएको भएपछि यो थ्रिलिङहरू सबै आउँदैन, त्यो म्युजिकहरू आउँदैन। र हाम्रो तेन्जिङ शेर्पाले चढे हिमाल चुचुरा भन्ने जुन समयकाल थियो, त्यो समय 2013 सालमा चाहिँ म निकै बजाउने भएको थिएँ। 2013 सालमा
अन्त यस्तो मेलापातमा मात्रै बजाइन्थ्यो कि यस्तो कार्यक्रमहरू पनि हुन्थ्यो तपाईँहरूको बेलामा?
मेलापातमा जाने त कुरा आएन, घोडा खेल्ने मान्छे हो, बजार आइतबारे बिहिबार जाने।
जात्राहरूमा त बजाइ नै हाल्नुहुन्थ्यो, त्यसको अलावा अरू कस्तो फङ्सनहरू हुन्थ्यो त्यति बेला?
त्यसमा सिक्ने मौका चाहिँ के थियो भने रेडियो थिएन, टिभी थिएन, केही केही पनि थिएन। अनि मेरो समयकालमा 2009 सालमा, 7 सालमा दाजुको बिहे गरेको, 2009 सालमा दार्जिलिङ जाने परेँ। अनि म पनि पछ्याएर जाने परेँ। लिएर जाँदाखेरि केसीजे दोकानमा पुगेपछि हार्मोनियमको रहर लाग्यो। अब पैसा दाजुसँग ठिकै थिएन। अनि हार्मोनियमको रहर लाग्यो, लुल्लिम किलिम फिटी फिटी त्यही मात्रै ध्यान, खानुपिउनुमा छैन, त्यही मात्रै ध्यान गर्दाखेरि 35 रुपियाँमा केसिडिओबाट एउटा सिङ्गल हार्मोनियम ल्यायौँ, 35 रुपियाँमा। ट्याक्क ल्याएपछि हार्मोनियम सिक्यौँ। अन्त हार्मोनियम सिक्दाखेरि चाहिँ
जिरो दबाएर।
हार्मोनियम सिकेको ट्युन पनि मलाई थाहा छ,
ल बजाउनुहोस् न, कस्तो रहेछ सुनिदिउँ।
यति मात्र 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10, यति मात्रै सिक्दा ट्युन त्यसमा सबै मिल्दो रहेछ। त्यो सिक्यौँ।
कीर्तन गाउने पर्यो। अब डान्स गर्नेमा चाहिँ एउटा सत्यवान, एउटा म भन्नुहोस् आइतबारेको 2010 सालमा खरको छाना भएको त्यो करफोक स्कुलमा त्यहाँनिर नाटक गर्ने पर्यो।
सत्यमान भनेको आइतबारेको
नाटक गर्नेमा कोही डान्सर भेटेन, सत्यवान र म डान्स गर्ने। अनि त्यो डान्स गर्नेमा पनि के छ, नेपाली गीत यस्तो कुरा पनि आएन। अनि त्यतिखेर चाहिँ एउटा रेकर्ड चाहिँ ल्याएको थियो कहाँको मान्छेले हो। अनि त्यो रेकर्डमा नाच्यौँ दुईजना। त्यसले यस्तो खालको पर्दा राखेको थियो, सट्टैसँगले पर्दा चुप्पीले हान्यो। चुप्पीले हानेर चाहिँ के गर्यो गर्यो के गन्डगोल पऱ्यो। अनि त्यो नाटक त्यतिकै बर्बाद पऱ्यो, भागेर भागेर।
पर्दा काटिदिएछ।
अनि त्यो गीत पनि मलाई याद आउँछ बिर्सकेर। यस्तो गीत थियो त्यो बेला, त्यो सत्यवानको हिन्दीका
हिन्दी गीत रहेछ यो।
हिन्दी।
सबै हिन्दी रहेछ यो।
सबै हिँड्ने
अनि
तपाईँहरू अन्त यो मतलब बजारमा मात्रै, यो त बजार थियो, पुरानो बजारै भन्थ्यो फिकललाई त होइन, यो बाहेक तपाईँहरूलाई अरू ठाउँबाट पनि फरमाइस आउँथ्यो यस्तो कार्यक्रमहरू गर्ने?
त्यो त्रिभुवनको के पाउनु भएको थियो नि
प्रशस्तै आउँछ नि।
फरमाइस चाहिँ त्यही सत्यनारायणको कथा लाउँदा डाँडा गाउँ अनि प्रायमा गइयो।
होइन?
अनि यसरी म एक्सपर्ट नै थिएँ बाजा बजाउनु पर्ने, बजाउँथेँ बाँसुरी।
नाच्ने पनि हो नि त, डान्सर पनि हो नि त।
अनि म डान्सर पनि हुँ। अनि त्यहाँबाट दार्जिलिङ जाने काम पर्यो।
एउटा खुसीले बस्छ
दार्जिलिङबाट मलाई थाहा छ, मलाई चोक बजारदेखि यसो उँधो झर्नु पर्दछ। चोक बजारबाट सिधा झरेपछि एउटा कला मन्दिर भन्ने नाम लेखेको छ त्यहाँ खाटै। अब जान्नु तान्नु छैन, झ्याम्रे मान्छे, पेन्ट सेन्ट नलगाएको हो, त्यही दौरा सुरुवाल त्यस्तै, जुत्ता पनि के कुरो के खालको बेलाको थियो। अब त्यस्तै गयो, लगिहाल्यो भने यसले टोपी पनि नछोड्ने मान्छे। गएपछि नाम त दिइहालेछ, केमा दिएछ, बाँसुरीमा। अनि बाँसुरीमा नाम दिएपछि अनि अब फलाना नाम भनेर डाक्यो अघि जस्तो थियो। अनि म केही जान्दिनँ, कौतुकहरू भएन।
दार्जिलिङमा
बाँसुरी चाहिँ ताल तालको ए बजाउने कि बी यस्तै नि, सी बजाउने यस्तै रहेछ नि। ठ्याक्कै 1D बाँसुरी, यो चाहिँ सी हो, 1D बाँसुरी चाहिँ ठिकै छ।
के हो अर्को
बाँसुरी बजाइ त स्वर पनि अब डर पनि लाग्यो। अनि नलक्काइकन एकदम सास पनि पुरा राम्रो, बाँसुरी ट्याक्क त्यहाँ बजाए, कला मन्दिर रहेछ त्यो। अब आइमेरो पनि थुप्रो थियो, गाउँलेहरू पनि सबै ठ्याक्कै मजासँगले दुईवटा गीतको बाँसुरी त्यो के अरे बजाइदिएँ। बजाएपछि अनि त्यहाँदेखि हवस् भने पर थप्पडी माऱ्यो।
हिन्दी त गीत होला।
म चाहिँ च्याक्से मान्छे, मानेले लिएर गएको ठ्याक्कैसँग बसेँ। त्यो म त हिँड्नु जाउँ भनेको होइन, कहाँ भएर जानु हुँदैन पर्खिनु भने कमसेकम 1 घन्टा जस्तो बस्नु पऱ्यो त्यहाँ। चियाहरू पनि ल्याउँदो रहेछ, बिस्कुटहरू पनि। चिया बिस्कुटहरू पनि खाएपछि अनि त्यहाँ नोट गरेँ कसले कस्तो कस्तो बजाएछ भनेर हो। भने अब आफूले त केही जस्तो लागेन, रात दिन लाग्यो बजाउँदा त केही नपाउने, त्यो मुलामा के बसेको कि यो बाँसुरी बजाउनु भयो तपाईँलाई यो गीत भनेर। अनि एउटा मफलर अनि त्यो एउटा आइरन हो त्यो नि, आइरन फलामको कोइला हालेर गर्ने ट्याक्क परेको थियो।
होइन, पछिसम्म थियो नि त्यो कोइला हालेर
तर यस्तो सबै गर्ने चाहिँ बनिएको थिएन, त्यहीँभित्र प्याक हुँदो रहेछ। अनि आयौँ, अनि के ल्याएछ त भने चाहिँ गरौँ छ आइरन निकाल्यो। अनि ठ्याक्कै खोलेर
त्यो आइरन लाउने कपडा थियो तपाईँको त्यति बेला?
त्यो के हुन्छ त्यही चाहिँ कुरा त छैन नि, छैन नि हौ, सुतेको घोडा निक्लिएर पाता घुस्किने।
डल्लो
अन्त ल्याएर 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 नि त्यो आइरनलाई के गर्नुभयो?
एउटा कुरा नि
अनि त्यहाँदेखि त्यो आइरनलाई ल्याए बनायो, बनाइदियो। अझै यो पहिला हाल्नुपर्छ ठिक्क छ नि। अब त्यहाँ टनी त्यसले कस्थ्यो कस्थ्यो यस्तो समात्ने के यो लाउने चाहिँ केमा त अब तर काम त दिने रहेछ त्यो। अब लुगाहरूमा जुम्राहरू पर्छ नि, त्यो लेखा
जस पछि आएर काम दियो।
फुफू गरेर चाहिँ पड्काउँदा पुटिङ त्यो
त्यो मिठो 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 अनुभव तपाईँको है।
मिठो त्यो।
के पड्केको बिल्डिङ थियो?
अब त्यो जुम्रा सुम्रा चाहिँ लिखाएर के के हुन्छ उहिलेको लुगामा
पढेर पा
पुरा आगो लगाएर फुक तातिँदो रहेछ।
गर्दा त पुटिङ टिङ रहेछ।
अन्त नि बाजु एउटा तपाईँहरूले त्यो राजाको सवारीमा पनि के गरेको कुराहरू सुन्नमा आउँछ, के हो त्यो चाहिँ वास्तविकता के हो, कसरी गर्नुभयो त्यो कार्यक्रम, कसरी तपाईँहरूलाई बोल आउट भयो त्यहाँ, कसरी थाहा पाउनुभयो?
2026 सालको
त्यो चाहिँ के भनेदेखि पूर्णबहादुर श्रेष्ठले त्यहाँनिर सोक्टिममा इलाममा पहिला खबर आएछ।
जी हजुर
इलाममा खबर आएपछि पूर्णबहादुर दाईले हाम्रो फिक्कलबाट जान्छ भनेर इलामले काट्दैछ। फिक्कलको किन पश्चिममा डान्सहरू राम्रो हुन्छ भनेर राजालाई देखाउने सोक्टीमा भन्यो। अब गुन्डा दाई पनि त्यहाँ थियो। अब गुन्डा दाईले पनि पूर्णबहादुरसँग सल्लाह गरेर चाहिँ भाइहरूले चाहिँ ठिक गर्छ, त्यो नाच चाहिँ एकदम राम्रो छ, त्यो ल्याउनु भाइ भनेछ। भनेपछि अनि यहाँ आएर हाम्रो विष्णु दाई, अब माल दाजु, म, अनि त्यो बेलामा चाहिँ के थियो भने माघकै टाइम थियो कि मैले माइबिनीमा नाटकहरू देखाएर पैसा युवक सङ्गठनको त्यतिखेर अध्यक्ष हुँदा म दार्जिलिङमा गएर दुईजना हिरोना ल्याएर माइबिनीमा त्यो नाच गरेको थिएँ। अनि त्यहाँ अब राम्रो डान्स गर्ने मान्छे भनेर मैले त्यो गगन भन्ने केटालाई गएर कागजोडाबाट सम्पर्क गरेर ल्याएँ। त्यतिखेर श्यामल मजुमदार भन्ने बङ्गाली थियो, त्यो चाहिँ सर
सर हामीलाई पढाउने
एकदम मजाले बाजा बजाउने डक्टर हो त्यो श्यामल मजुमदार। अनि उसले पनि एकदम मजाले बाजा बजाउने। यहाँ रिहर्सल गऱ्यौँ, त्यो मान्छेलाई ल्यायौँ। त्यहाँदेखि हामी सोक्टिङ गयौँ। सोक्टिङ जाँदा त्यहाँ राजाको सवारी रहेछ, एकदम छामछाम छुमछुम गर्ने सबै छामछाम एक ठाउँ होइन, एक ठाउँ दुई ठाउँ तिन ठाउँ चार ठाउँ गरेर राजा भएको ठाउँमा सिलिक्क केही पनि राख्नु दिएन है गोजीमा। सबै उनीहरू पुलिसहरूले जिम्मा लियो। पुलिसहरूले जिम्मा लिएर सादा भएर टट्टमा पुगेपछि झ्याउको आगो तापेर राजा पर्दा महेन्द्र राजा,
कुन राजाको सवारी थियो त्यो?
मन्दिर ए हो र 2026 सालको कुरा हो।
महेन्द्र सरकार अनि अङ्ग्रेज घोडामा चढाइरहेको यस्तो गरी आगो तापिरहेको रहेछ राजाले। म त दाजुभाइ जस्तो लाग्यो, के जस्तो पनि लाग्यो, राजा त्यसरी बसेको रहेछ। भट्ट गयो नमस्कार सबैजनाले सुरु सुरु भनिहाल्यो। कार्यक्रम हुँदो रहेछ कि सुरु सुरु अनुसार। अनि लगायत त गाना बजाना यताउता के जस्तो लागेन। कन्सर्टमा चाहिँ पुरा ठोकिएको त्यो मजासँग नाच्यो, मालदारसँग एकदम गजब गरेर नाच्यो। श्यामल मजुमदारले त्यो बजायो, मैले बाँसुरीको म्युजिक दिएँ मजासँग। अनि त्यहाँदेखि पश्चिममा डान्स भयो। पश्चिममा डान्स हुँदा तिनपल्ट मालदाजु घुमेपछि अनि पर्दा ठ्याक्क धुलो उड्यो होला नि, अनि अलि यति गरेर पर्दा यति चाहिँ लगाइदिएँ। अब एकदम राजाकै छेउछाउमा पुगेर झुङचाङ गरेपछि त के आयो कुदेर चाहिँ झुङचाङ गरेर त अनि पर्दालाई धुलो उड्यो होला नि, पर्दालाई फर्स्ट क्लास नाच भयो, मजा बडा मजासँग। नमस्कार सरकार। अनि त्यति नै हो, दुईवटा नाच गऱ्यौँ।
ए अनि त्यसमा के तपाईँहरूले पुरस्कार दियो, के दियो?
त्यतिखेर बेलामा पुरस्कार अब हामीले त त्यति लोभ पनि थिएन, यस्तो पाउँछ ओर्छ भन्ने थिएन। त्यसमा त्यतिखेर बेलामा 3500 रुपियाँ त्यस्तो जमानाको बेलामा दिएको रहेछ। हामीले चिया पानी सानी खुवाएर त्यो पैसा अनि त्यो भाइ छोडिदिए भाइ यस्तो भन्यो पैसा।
तपाईँ त दाजुभाइमा कान्छा होइन?
म पनि
दाजुभाइहरू पनि अरू पनि तपाईँहरूसित एउटा यो ठाउँकै गहनाको रूपमा रहनु भएको थियो अरे सङ्गीतको क्षेत्रमा भन्ने सुनेको थियौँ हामीले। के हो त तपाईँहरूको दाजुभाइ?
अब हामी तिन दाजुभाइ चाहिँ यस्तो थियो कि बाहिर चाहिँ दुखियालाई होला कि सुखियालाई चाहिँ आउँदैन, दुखियालाई चाहिँ आयो होला। तिन दाजुभाइ ठ्याक्कै भइसकेपछि कसैले त्यो दाजुभाइ नभन्ने, एकदम अनुहार बनाइ बनाइ माल दाजु अनुहार बनाइ बनाइ जाने, ठुलो दाजु झम्टेको जस्तो गरेर जाने, कमेडी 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 अनि कमेडीकै कमेडी त्यस्तो खालको नि
अन्त तपाईँले बाँसुरी बजाउनुहुन्थ्यो, ठुल्दाइले के बजाउनुहुन्थ्यो?
हार्मोनियम
हार्मोनियम। ए अन्त अर्को माइल दाइले?
माल दाजु त्यो गीत होला
ए त तपाईँहरू तिनजना भएपछि मतलबबाट एउटा महल बनिन्थ्यो।
सक्यो सक्यो थप्पडी मारे यसो लै लैमा गाइदिने मात्रै, अरू उसले सुरु गरिदिन्थ्यो अनि त्यही सुरु टिपेर गाइदिने, थप्पडी मार्ने हो।
ए ए इन्डियातिर कहाँ जाँदाखेरि बाटोमा सुकियाबाट गाडीमा चढ्यो भने एउटा मिठो कहानी सुनाएको थियो, त्यसको विषयमा छोटो बहुत जानकारी।
ए त्यो रोमान्टिक छ त्यो। लोकबहादुर प्रधानको बिहे साङमाबाट भयो। पूर्णबहादुर दाई अब भाउजूहरू अब उसको सालो केबीमा हामी गयौँ।
हामी तिन दाजुभाइ नै गयौँ, अरू प्राय पनि थियो। अनि गाडीमा गएको बागधारा सुकियाको बागधारामा पुगेपछि अरूमा चाहिँ तेल रहेछ, हामी चढेको गाडीमा चाहिँ तेल हाल्नु भन्यो। तेल हाल्नु भनेपछि मादल पनि थियो, बाँसुरी पनि थियो, केटाहरू पनि सबैजना थियो।
2010 सालमा रहेछ कति
अनि त्यो पेट्रोल पम्प अलिक पर रहेछ, बजारदेखि अलिक पर, बजारदेखि अलिक पर भएपछि लगाइदिउँ भने माइतीघर भर्खर भर्खर निक्लेको थियो।
2010 साल जस्तो।
माइतीघरको म्युजिक दिएर चाहिँ अब त्यो रोमान्टिकमा मजासँगले गइयो। अनि निकै मजासँगले बजार काटेर अनि तेल सेल लियो तेल पस्यो।
विकल इलाम नेपाल रहेछ।
त्यहाँबाट पनि त्यही माइतीघर नै बजार रन्केर आउँदाखेरि त्यो बागधाराबाट उँधो झर्नुपर्ने छ साङमा भन्ने।
विकल इलाम नेपाल पो रहेछ।
अनि त्यो हल्ला पुगेछ घुममा, कलाकार नेपालबाट आएको छ, रोमान्टिक कुरै नगराउनु भन्ने गफ दिइहालेछ खरो स्वरले त्यो हो। घुमको केटाहरू पनि आहा कस्तो रहेछ त भनेर त्यो हेर्न आएछ। त्यो साङमामा गाडी लिएर हामी त्यो बेमा पुग्यौँ। बेमा पुगेपछि अब कार्यहरू हुँदैछ, खाइपाई भएछ, त्यसो बेलुका भएपछि हाम्रो सुरु भयो। सुरु भएपछि त्यो गुमको केटाहरू पनि गाउने भनेर आएको रहेछ। गाउनु चाहिँ यताबाट हाम्रो मालदाले पश्चिममा सुरु गरिदियो, जुन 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 जुन, अब बाजा बजाएकै अर्थ अर्कै भइगयो। त्यो जुन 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 चाङ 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 पारेपछि त अनि सर नेपाल बागमती खोला छम्म छम्म नाच्ने कोला भएर थप्पडी मारेर त्यो पिकेर पुरा नाच्न थालिसकेपछि त के खालको गीत भयो भयो, हिन्दी पनि होइन, रेकर्डिङ नेपाली पनि होइन, उफ्रिन्छ त्यही खालको, खुट्टा एउटा पुलुक पुलुक पार्छ, हेरेको हेरेकै हेरेको हेरे भएछ।
पश्चिमी
उनीहरू के बजाउन आएको थियो, केही केही पाएन, मान्छे हा गरिरहेछ, भित्र बेहुला बेहुली घरि पनि निक्लिसक्यो, टिका लाउँदै थियो रातिको बेली सबै आएर झुन्चाङ झुन्चाङ यसरी हेर्नु थालेको सबैजना। अनि अब के गर्ने यसो विचार गरेँ, होइन यो कमानको ठाउँ हो, यहाँ धेरै हुँदैन। त्यो चिया बाँड्ने नानीहरूको नाम हुन्छ नि, त्यो तिन चारजना के हो भनेर लेखिराखेँ, चारजनाको त्यो चिया बाँड्नेहरूको नाम कसो कसो लेखेँ, ट्याक्कसँगले बोजूमा राखिराखेँ। अनि चियाहरू यताउता खाएँ, फल्ना जस्तै रत्न भने त रत्न त आउनु पऱ्यो नि हो, को हो कसले बोला चिनेकै जस्तो, हजुर आइहाल्छ, अँ अलिकति लिएर मन पऱ्यो, अरे ल्याइहाल्ने। फेरि अर्को छ नि सावित्री, र सावित्री कसको छोरी हो कि बुहारी के हो, मस्त आएको सावित्री। मैले चारवटा नाम लेखेको थिएँ केटीहरूको, दाजुहरू छक्क पऱ्यो, फटाफट चिनेको जस्तो भइगयो नि। अब नाम रत्न भन्यो भने त्यो रत्न आउनु पऱ्यो नि,
सरस्वती भनेर आइगयो।
आइगयो। यसरी चारवटा नाम लेखेको थिएँ एक। त्यहाँदेखि अनि त्यसै गर्दा गर्दै अलिअलि खाने, त्यतिखेर खाने बेला खाइयो पनि मजासँगले, एकदम हुर थियो। अनि त्यो नाचमा चाहिँ के भने डान्सर थुप्रो हुन्छ नि, गर्दा आइमेले यसो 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 खुट्टा हलाइरहन्छ, यसरी यसरी खुट्टा हलाएर आइमेले ऊ त्यो औरतको नाम के हो हजुर, के हो, फलाना हो, त्यसको नाम लेखेँ।
म्युजिक आयो।
अनि कार्यक्रम जस्तै फलाना यहाँ आउनु पर्यो, आउनुहोस् त, तपाईँको नाम आयो भनेर त्यो आइमाईको नाम भन्छ त, आइदिएको त आइमे त ल तपाईँको त्यस्तो जस्तो नृत्य गर्नुहोस्, तपाईँको आयो लगाए बाजा आइमे मजाले नाच्नु थाल्यो। त्यसो गरेपछि त्यो गुमको मान्छेहरू त बजाउनु पाएन, गाउँ छेउला बिचरा गाउने चान्स पनि पाएन।
त्यहाँ तपाईँहरू हिरो हुनुभयो।
हिरो चाहिँ होइन, तर हाम्रो कला जुन थियो
कलाले
कलाले हिरो भएको
हामीले चाहिँ देखाउँदै गयौँ।
नेपाली संस्कृतिबाट गयो नि त।
अब हाम्रो टेक्निकले चिया पनि पाउँदैछौँ, अघि नाम लेखेकोले जो जसले खुट्टा हलाउँछ नि त्यो स्वादमा त्यसको नाम सोध्दै फटाफटी गरेको त फटाफटी नाच्न थाले त्यही गाउँको मान्छेहरू पश्चिमामा।
मान्छे नचल्ने नजाउँदा पनि
अब हल्लिन थाले आइमीहरू, गुमको त रिसाएछ नि, हाम्रो रिसाएछ भक्कुले राखेर के गरेछ मादल छट चुप्पीले हानेर।
ल त त्यति बेला कुन गीत गाउनु भएको थियो? त्यो एउटा गीत सुनौ नि त फेरि।
माइती गर्नु होला।
ल अहिले चाहिँ हाल के गरेर बसिराख्नु भएको छ त?
अहिले साधारण अब पाएको भयो, बिजनेस गर्नु सकिँदैन, अनि अहिले साधारण घर रुम्यो, यसो बस्यो, कुनै कुनै प्रकारले यस्तो समाजसेवी कामहरूमा अलिक अगाडि बढ्यो।
सामाजिक कामहरूतिर त धेरै अगाडि हुनुहुन्छ।
त्यसमा यसो सबै कुरो त पैसाको रहेछ कि सामाजिक काम पनि पैसा अलिकति खप्पै दिनु सक्यो भने त्यसको अलिकति आउँदो रहेछ। गममा पैसा दिने मान्छेलाई अध सध राखेर चुस्ने दाउ पनि गर्दो रहेछ र त्यो दुःख देख्दैन रहेछ। दुःख देख्ने समाज पनि छैन। आफ्नो गच्छे अनुसार दिनु पर्यो, त्यति दिने हो।
पहिला चाहिँ गायक सङ्गीतकार भनेर चिनिन्थ्यो भने अहिले तपाईँलाई वैद्य भनेर चिन्छ। यसको अनुभव बताउनुहोस् न त, वैद्य कसरी हुनुभयो?
साधारण वैद्य भन्ने कुरो चाहिँ किन आफैलाई पर्दाखेरि अलिकति चोट पर्यो। हर्कनारायणको छोरा पहिला जेठालाई, उहाँको छोरालाई त्यो जन्डिस भन्ने लागेछ।
के हुनुहुन्छ?
अब जन्डिस लागेर थाहा पाइएन, धामी झाँक्री लगाइयो, फोक्रो लगाइयो, अन्त्यमा निकै टाढो पुर्याइयो। पुर्याएर पनि घरमा ल्याउन साथ नै अजीको काखमा प्राण गयो। त्यो जन्डिस रहेछ, हामीलाई थाहा भएन। उपरान्त अर्को जन्मियो 2 वर्षमा, त्यसलाई पनि त्यसरी नै आक्रमण गर्यो, पहेँलो भएर आयो। अनि यसको विषयमा कस्तो चाहिँ दबाई छैन होला त भन्दै भन्दै खोज्दै खोज्दै सबै जाना पा ओझा बिजुवाहरूसँग सम्पर्क राखेर केही मात्रामा त्यो दबाई अनि अलिकति हो कि जस्तो गरेर ल्याएर यसो
म लाग्यो ल।
धसधास गरियो, अलिक जाति भयो। अनि त्यहाँदेखि बिस्तारै प्रयास गरेँ, यो बढाइरहेछ भनेर। अनि पानी ट्याङ्की उँधो त्यहाँनिर एकजना मधेसी थियो, त्योसँग सम्पर्क राखेर अनि यस्तो यस्तो धातु मिलाएर बनाउनु भयो, तौलेर ओजन गरेर त्यसको पास राखेर अनि धातुको यो खालको रस निक्लिएपछि चाहिँ तपाईँले मात्रा हेरेर उमेर हेरेर यसरी त्यो जन्डिस लागेकोलाई खुवाउँदा चाहिँ त्यो नियन्त्रण हुन्छ भनेको कारणले प्रायः त्यो बनाउनु झन्झटै छ। बनाएर साधारण गर्दा एकजना जाति भयो, अनि फल्नाले फल्नाकोमा गएको थिएँ म जाति, अर्को आयो, अनि अर्को आउँदै जाँदाखेरि त्यसरी अलिकति अहिले जन्डिसकोहरू पनि दबाईहरू गर्छु। म ओझा बिजुवा होइन, म वैद्य पनि त्यस्तो होइन, साधारण। पाइल्सको दबाई पनि मैले पत्ता लगाएँ। त्यो पत्ता लगाउँदाखेरि मैले त्यो बनाइदिएँ। त्यो बनाएर खाएपछि त्यसको टुसाहरू पनि सुकेछ, अनि त्यो चिलाउने पनि हराएछ, रगत जाने पनि छुटेछ। त्यसले गर्दा एउटालाई जाति भएपछि अर्को, अर्कोलाई जाति भएपछि अर्को हुँदै अलिअलि आउँदो रहेछ।
चाहिँ सिकाइ छ, यो धेरै पछि भएको।
धेरै पछि भन्दा पनि 2040 साल 42 सालदेखि चाहिँ यो मैले सुरु गरेँ। 2042 सालदेखि नै सुरु गरेको हो।
अहिलेसम्म कतिजना जति बिरामीहरू तपाईँबाट निको भइसकेको तपाईँको रेकर्ड छ?
लगभग 3500 जस्तो हुन्छ होला गन्ती गर्दा, 3500 जस्तोले प्रायः जाति भएको छ।
त्यो बिरामीहरू जाति भएको बिमारीहरू तपाईँहरू भेट्नु आउँछ फेरि?
कसै कसैले चिनी लिएर आउँछ, कसैले मिश्री लिएर आउँछ जाति भएको हिसाबमा, कसैले टोपी लिएर आउँछ, कसैले तोस बन पनि लिएर आउँछ। नले यो झन्झट नगर न, मलाई नपल्काऊ, यो मलाई नपल्काऊ, यस्तो दिनैभर लिएर आउनु थाल्यो भने मलाई पिर हुन्छ, यस्तो लिएर नआउनु, जाति हुनु, मुख बार्नु, बस जाति भएपछि आउनु, मान्छे नहेरी म दबाई दिन्छु, यति चाहिँ याद गर्नु भनेको छु।
अब भावी दिनमा के गरौँ जस्तो लागेको छ तपाईँलाई?
अब उमेर गइगयो, उमेर गएपछि हालका केटाकेटीहरूसँग सम्बन्ध कुरा मिल्दैन। अब अलिकति पुरानो कुरा गरौँ भने त्यो गाउँखाने कथा जस्तो मान्न थालिगयो। भरिसके दया, धर्म, संस्कार, मानिसलाई तुच्छ वचन नगर्नु, सहनु बरु आरिस नगर्नु भन्ने चाहिँ अब मनमा आउँछ र भन्छु पनि। त्यो गाउँखाने कथा जस्तो गर्छ। अहिलेकोले केही पत्याउने होइन। समाजमा पैसा लगायो, हिसाब रङ्ग अर्कोपट्टि तानिदिन्छ र निच्चा पनि पार्छ। कसलाई सोचेर दिस् त हौ, पैसा के यत्रो गरेर लगाएको भन्ने खबर आएपछि चित्त दुख्छ। आफूले त समाजलाई फलोस्, फुलोस्, राम्रो होस्, प्रगति होस्, सबैमा भावना एकदम राम्रो होस्, एकताको भावना सबभन्दा राम्रो हुन्छ भन्ने आफू सोचिन्छ। तर मान्छेहरूमा आरिसदेखि सिवाय केही छैन, कसले गर्दा के हो भन्ने कुरो थाहा पनि छैन। अनि त्यस्तो थियो र गऱ्यो नि भन्ने कुरामा लाग्दछ। अलिकति कता कता है यो काम पनि राम्रो रहेछ भन्ने जस्तो लाग्छ।
मिठो कहानी बताउनु भयो। अब मैले कतिवटा कुरो त सोध्न पनि छुटाएँ होला, तपाईँलाई के भनौँ भनौँ कुनै त्यस्तो कुरो छुटेको छ?
मलाई एकदमै छुटेको छ नि, सानो छुटेको छ। अब हेर्नुहोस्, 2020 सालदेखि सुरु भएको भूमि सुधार भनेदेखि 2019 साल 2018 सालमा गोदकपट्टिको जग्गा नाप्यो, 19 सालमा लामिटारदेखि फिकल नापेको हो। अब 2029 सालमा हाम्रो यहाँ जग्गा नापेको आज 81 सालसम्म भइसक्यो। हामीले पढ्दा मन सेर छटाङको जमानामा पढेको, अब क्लास 1 देखि नै 4 आना 8 आना 12 आना भयो, 1 रुपियाँ पुग्यो भन्ने हामीले पढेको। अब यतिका वर्ष बितेर गयो। अमिनी साहबको त टाइटल होला, तर कक्षा 8देखि भए पनि यसो साक्षरता हुन्थ्यो, अलिक जान्दथ्यो। यति वर्गमिटरको यति पैसा हुन्छ, यति पैसा बराबर यति आनी हुन्छ, यति आनी बराबर यति चाहिँ रोपनी हुन्छ भनेर साक्षरता क्लासमा दिएको भए यति साह्रो दुःख पाउनु पर्ने थिएन। सबै छोराछोरी पढेको थियो। ए अन्तरे त्यो हेरे त्यो नक्सामा हेर फिट छैन बाबु, त्यो त फिट त अर्कै चाहिन्छ भन्दा कति हजार पर्थ्यो अथवा कति रुपियाँ पर्थ्यो, त्यो फिट पनि किनिदिन्थ्यो। अनि त्यसैबाट वर्गमिटर नापेर आफ्नो आफ्नो जग्गाको नक्सा बमोजिम नापेर चाहिँ पढेको भएदेखि त अमिनी साहब, अमिनी साहब भन्नु नपर्ने, यताको जग्गा उता, उताको जग्गा यता खाने मेलो पारेकोले गर्दा अहिले म 84 वर्ष पुगेँ। यो चाहिँ सफल हुन सकेन र अलिकति ठुला बडा अथवा पोस्टमा भएको हाकिमहरू यस्तोहरूले चाहिँ यो कुरा ठाउँमा पुर्याएर यस्तो पनि किताबहरूमा जानकारी गराइदिएदेखि अलिक आत्मसन्तोष हुन्थ्यो कि जस्तो चाहिँ लागेको छ। तर आँखा फुटेकोले अमिनी साहब बनाइदियो, यताको जग्गा उता, उताको जग्गा यता खाने बेला पारेर धौलो राखेर यो जनतालाई दुनियाँभरको दुःख दिँदा चाहिँ यो अब यतिकै पहिरो जाने रहेछ। पहिरो भनेको चाहिँ भत्केर जाने बनाइदियो। यत्रो विघ्न साक्षरता स्कुल खुलेको छ, तर त्यति ज्ञान चाहिँ आएन मानिसमा। अब सरकारलाई भनौँ भने त आँखा फुटेकै बराबर देखिन्छ, मान्छेमा आएन।
हस्, धन्यवाद। यहाँले धेरै राम्रो कुराहरू बताइदिनु भयो, ज्ञानका कुराहरू, सङ्गीतका कुराहरू, दबाई पानीका कुराहरू र रमाइला कुराहरू गरिदिनु, यसका लागि धेरै धेरै धन्यवाद। हस्, नमस्ते।
धन्यवाद, धन्यवाद।
हवस् त दर्शकवृन्द, पुराना मान्छेका बितेका कुरा हेर्दै गर्नुहोला। यस्तै कार्यक्रम लिएर फेरि पनि आउने बाचा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्।